भन्दाखेरि नि हामीहरूलाई प्रेरणा, हामीलाई प्रेरणा दिने। हामी यो उमेरको भइसक्यौँ र पनि हामीहरूले वास्तवमा केही गर्न सकेका रहेनछौँ। वास्तवमा नवीन मगरले एउटा मगरको छोरा हुनुको नाताले मात्रै होइन, अब त्यहाँनिर अब अहिले मापे दुधकोशी गाउँपालिकाको एउटा नागरिक हुनुको नाताले मात्रै होइन, वास्तवमा एउटा हाम्रो नेपालीहरूको एउटा सुपुत्र हुनको नाताले हामीले साँच्चै विश्लेषण गर्ने भनेदेखि यस्तै सुपुत्रहरूलाई चाहिँ हामीले अब उठाउनुपर्छ, त्यो हाम्रो दायित्व हो भन्ने मेरो बुझाइ। त्यस कारणले गर्दाखेरि उसलाई अब कसरी हुन्छ सपोर्ट गर्नुपर्छ। अस्ति त्यो बिहिबारको दिन जे कुरा सुन्यो, अहिलेसम्म ऊ यत्रो योजना बोकेर, यत्रो एउटा महत्वाकाङ्क्षा बोकेर चाहिँ अगाडि बढिरहेको छ, ऊ एक्लै रहेछ, कोही पनि रहन्छ उसको साथमा। त्यसो भएदेखि हामी चाहिँ समाज बनाउँछु भन्नेहरू, समाजलाई केही गर्नुपर्छ भन्नेहरू, सडकमा आगो बाल्नेहरू, आज नवीन मगरले यो उमेरमा त्यो एउटा हिम्मत गर्दैछ, उसलाई अलिकति पनि सपोर्ट गर्न सक्दैनौँ भनेदेखि हामी कस्तो किसिमको समाजसेवा गर्दैछौँ र कस्तो किसिमको बुद्धिजीवी हौँ समाजको र कस्तो किसिमको अगुवाई गर्दैछौँ भन्ने कुरा चाहिँ हामीहरूलाई यो नवीनको एउटा साहसले हामीलाई त्यो लेसन दिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो अनुरोध छ, अब हामी जो जति छौँ यहाँनिर केही न केही समाज बुझेका व्यक्तित्वहरू छौँ र नवीनको यो आँटलाई, साहसलाई त्यो स्खलित हुन नदिने गरेर उसलाई होस्टेमा हैसियत कसरी गर्न सकिन्छ, त्यो हामी एउटा योजना बनाऊँ। र कतिपयलाई यो सबै कुरा भन्दाखेरि अब यो समाचार दिने क्रममा पनि, यहाँ आह्वान गर्ने क्रममा पनि कतिलाई त्यो सबै कुरा भनिराख्दाखेरि ल नवीनलाई पैसा उठाउनु पऱ्यो, नवीनलाई सहयोग गर्न आइदिनु पऱ्यो भन्दाखेरि कति चाहिँ आउन पनि नचाहने, नसक्ने हाम्रो समाज बनिसकेको छ। त्यसो भएर समाज के अरे समाचार पनि त्यो अब सूचना पनि अलिक लुकाएर पो गर्नुपर्ने जस्तो किसिमको यो हाम्रो त्यो इन्भाइरोमेन्ट तयार भएको कारणले गर्दाखेरि आज यहाँ जो जति छौँ सबैले त्यो एउटा फिल गर्नेछौँ र फर्केर जाँदाखेरि कम्तीमा नवीनको लागि केही गरौँ, त्यो अब हाम्रो दायित्वभित्र पर्छ भन्ने किसिमको सोचाइ राखेर हामी आज यहाँबाट छुट्न पायौँ भनेदेखि नवीनको लक्ष्यले हामीहरूको लक्ष्यलाई पुरा गर्नेछ भन्ने मेरो विश्वास हो। यहाँसँग अनुरोध छ, सबैले धेरै दिनुपर्छ, दिनै सकिन्छ भन्ने छैन। मेरो अब म यस्तै किसिमको एउटा उसमा पहिला पनि अब भुक्तभोगीमा एउटा उसको कार्यक्रमको चाहिँ संयोजक आएकोले गर्दाखेरि अब त्यो संयोजकबाट अब अहिले ढाड भाँचिएको अवस्था हो। तर यसको अर्थ मैले भन्न खोजेको के भनेदेखि तपाईँहरू जो अहिले अब हामीमध्ये अब संयोजक बन्दै हुनुहुन्छ साथीहरू, अब हिम्मत नहारिदिनुहोस्, कति पनि अब आफूलाई भनौँ न कमजोर नगरिदिनु होला। मेरो अनुरोध छ, अब साहसको साथ उहाँलाई सहयोग गर्दाखेरि अब थुप्रै अब अगाडि लाग्दिने एकजना मान्छे मात्रै पाइयो भनेदेखि उसको पछाडि अब थुप्रैहरू पछाडि लाग्न तयार हुन्छ, तर सही कामको लागि। त्यस कारण नवीनले जे काम गरिरहेछ वास्तवमा सही काम हो भन्ने लाग्छ। अब विशेष गरेर हाम्रो।